दर्शकबिन, शिक्षा केवल एउटा अक्षर चिनाउने कुरा मात्र होइन, यो मानिस चिनाउने प्रक्रिया पनि हो र यही प्रक्रिया जब ग्रामीण परिवेशमा साँचो सद्भाव, माया र समर्पणसँग जोडिन्छ तब त्यो शिक्षा मात्र होइन, सन्देश पनि बन्छ। यस्तै नै एउटा प्रेरणादायी सन्देशसहितको ऐतिहासिक क्षण हालै छत्रदेव गाउँपालिका 7 ढिकुरा अर्घाखाँचीमा अवस्थित श्री भगवती आधारभूत विद्यालयमा देखिएको छ। सोही विद्यालयमा स्वर्गीय यमकान्ती पाण्डेको नाममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि एक महत्त्वपूर्ण अक्षयकोष स्थापना गरिएको छ। यस कार्यले विद्यालय मात्र होइन, सिङ्गो ढिकुरा र छत्रदेवका लागि नयाँ सम्भावनाको ढोका पनि खोलेको छ। स्वर्गीय यमकान्ती पाण्डेको स्वर्गारोहण भएको 14औं दिनको पुण्यतिथिको अवसरमा विद्यालयले आयोजना गरेको श्रद्धाञ्जली सभामा उनका जेठा सुपुत्र बाबुलाल पाण्डे, जो अर्घाखाँची पोखरा सम्पर्क समाजका उपाध्यक्ष समेत हुन्, उनले रु 1,01,000 विद्यालयलाई प्रदान गर्दै स्वर्गीय आमाको नाममा विद्यालयमै पहिलो पटक अक्षयकोष स्थापना गरेका हुन्। बाबुलाल पाण्डे, जसले सधैँ गाउँ, समाज र शिक्षालाई प्राथमिकतामा राख्दै आएका छन्, उनले कोषको स्थापनापछि स्पष्ट रूपमा भने, मैले स्थापना गरेँ तर यसको परिचालनको सम्पूर्ण अधिकार विद्यालयकै हुनेछ। त्यसैगरी उनले भविष्यमा पनि विद्यालयप्रति निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। यो कोष अब विद्यालयका लागि केवल आर्थिक साधन होइन, एक सामाजिक मूल्य बन्नेछ। विशेष गरी गरिबीका कारण पढ्न नपाएका तर जेहेन्दार विद्यार्थीहरूका लागि पनि यो कोष आशाको उज्यालो बन्नेछ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष नारायण प्रसाद पाण्डेले बाबुलाल पाण्डे र उनको परिवारप्रति आभार व्यक्त गर्दै स्वर्गीय यमकान्ती पाण्डेप्रति श्रद्धाञ्जली अर्पण गरे। उनले आफ्ना मन्तव्यमा यस्तो सहयोग केवल दान नभई समाजप्रतिको प्रेम, गाउँप्रतिको उत्तरदायित्व र स्वर्गीय आमाप्रतिको गहिरो श्रद्धा भएको उल्लेख गरे। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओबराज पाण्डेको अध्यक्षता र प्रधान अध्यापक सुमित्रा पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा वडा सदस्य धर्मराज पाण्डे र स्थानीय समाजसेवी व्यक्तित्व मेघराज पाण्डेले पनि मन्तव्य राख्दै स्वर्गीय यमकान्तीप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनले भनेका थिए, गाउँको विकास शिक्षाबाट हुन्छ र शिक्षामा यस्तो कोषको स्थापनाले बालबालिकाहरूको भविष्य बनाउने काम गर्छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति सदस्यहरू, अभिभावक सङ्घका पदाधिकारी एवं सदस्यहरू, स्थानीय समाजसेवीहरू, पूर्व शिक्षकहरू, अभिभावकहरू र विद्यालयका सम्पूर्ण शिक्षकहरूको गरिमामय उपस्थिति थियो। ती सबै अनुहारहरूमा एउटा समान भावना झल्किएको थियो, कृतज्ञता, प्रेरणा र जिम्मेवारी। शिक्षिका गङ्गा आचार्य पाण्डेले जानकारी दिँदै भनिन्, विद्यालयमा यस्ता कोष पहिलो पटक स्थापना भएको हो। अब पढ्नका लागि मात्रै होइन, सङ्घर्षका लागि पनि साथ रहनेछ यो कोषले। गरिब तर मेहनती बालबालिकाहरूको शिक्षालाई यो कोषले ऊर्जा दिनेछ। ढिकुरा जस्तो ग्रामीण बस्ती जहाँ अभाव पनि हुन्छ र अवसरको खोजी पनि हुन्छ, त्यहाँ यस प्रकारको अक्षय कोषले एउटा नयाँ सन्देश दिएको छ। साँचो परिवर्तन बोटबाटै सुरु हुन्छ। गाउँका लागि शिक्षा अझै पनि सपना जस्तै लाग्छ कतिपय परिवारहरूलाई। त्यही सपना साकार पार्नका लागि जब स्वर्गीय यमकान्ती पाण्डेप्रतिको श्रद्धा अक्षय कोषमा परिणत हुन्छ, तब बुझिन्छ श्रद्धाञ्जलीको सबैभन्दा उत्कृष्ट रूप भविष्यको लागि काम गर्नु हो। बाबुलाल पाण्डेले देखाएको उदाहरण समाजको लागि गहिरो प्रेरणा हो। जन्मेको गाउँप्रतिको माया, स्वर्गीय आमाप्रतिको श्रद्धा र गाउँका बालबालिकाहरूको भविष्यप्रतिको चिन्ता, यी तीन कुरा एउटै कार्यमा मिसिएको छ। सबभन्दा काम ठुलो हुन्छ र यही कामले ढिकुराको यो विद्यालयलाई अब केवल शिक्षाको केन्द्र मात्र होइन, मानवीय समर्पणको उदाहरण पनि बनाएको छ।